ट्रेनिङ अलिक कम भएछ हौ, म त उल्टो पो चलाइरहेको छ नि त। लास्टै गर्मी भइरहेको थियो है, आनन्द भयो ल। ओहो ल चकना रहेछ त, चारजनालाई पाँचवटा हो क्या बेड पनि, चारवटा। ए लुलु चिप्ले किरा हिँडेको छ, हिँड्दा छौँ कालबाराही मन्दिरतिर गाइज होइन। म डर लाग्यो र सुन्नु न, हात हल्लाउनु भनेपछि बुझ्यो मैले। गाइज अब यात्रा भनेको चाहिँ हाम्रो पोखरातिर अगाडि बढिसकेको छ साथीहरू। अब चाहिँ कोपागञ्ज गएर फुल एक्साइटेड भयो कोपागञ्जमा गएर होइन, रमाइलो गरी गाइज हेर्दै जानु। सो गाइज अब चाहिँ हामी बुद्ध चोक आइपुग्न लागिसकेका छौँ र अब पृथ्वी चोकतिर लागिसकेको छ। झर्नु हामी चाहिँ झर्नुपर्छ गाइज चाहिँ पृथ्वी चोकतिर। लगभग कति मिटर बाँकी छ अरे अब?
4 मिनट भनौँ न।
4 मिनटमा चाहिँ हामी पृथ्वी चोक पुग्छौँ साथीहरू, र त्यहाँ झर्नुपर्ने हुन्छ। सो गाइज हामी चाहिँ अहिले पोखराको पृथ्वी चोकमा आइसकेका छौँ गाइज होइन। यहाँ चाहिँ अब गाडीबाट झरिसकेको छौँ, अब यहाँबाट होटलबाट आउँदै हुनुहुन्छ अनि हामी खानासाना यतै खाएर जाने भन्ने कुरो भइरहेछ। अनि किनकि अब हुन्छ नि त, उता कुरिन्टारबाट आउँदा लगभग 3देखि 3.5 घन्टा लाग्यो होइन। टक्क लाएर अब खानासाना खाएर जानुपर्ने हुन्छ। अब जे होस् पोखरामा चाहिँ नाइट भ्यू चाहिँ बबालै रहेछ। अझै अब भोलितिर कहाँ कहाँ घुम्नुपर्छ त्यो त अब तपाईँहरूले देख्नु नै सक्नुहुन्छ गाइस। राति राति छ, आनन्दले हुन्छ नि। उताबाट चाहिँ हाइसमा अलिकति गाह्रो परिरहेको थियो भने अहिले एसीवाला बसमा चाहिँ मजाले आयो गाइस। अब चाहिँ खानासाना खान लाग्नुपर्छ। हेर्दै गर्नु होला अन्तिमसम्म भिडियो गाइस है त। ओके गाइस, let's. So guys हामी चाहिँ अब होटल ब्लू लेकतिर जान लागिरहेको छौँ होइन। यहाँबाट गइ नै सक्यो भनौँ न पृथ्वी चोकबाट। दाइ हुनुहुन्छ पछाडि, बाबा आमा हुनुहुन्छ। यहाँबाट कति टाइम लाग्ला दाइ? हामी सररै गयो भने 10 मिनट त हामीले नै अनलाइनमा हेर्दा त 10 मिनट जति देखाएको थिएँ। तर सफा चाहिँ पोखरा डेन्जर सफा छ है, सुन्दर हो, भाइरल छ नि त होइन सुन्दर पोखरा भनेर।
ए सुन्दर पोखरा
सर ल दाइ एकदम एक्सपर्ट हुनुहुन्छ। ट्याक्सी चलाएको कति वर्ष भयो दाइले यहाँ?
भयो दादा, समय भयो 6-7 महिना भयो, धेरै त भएन।
हो ए 6-7 महिना मात्रै हो।
एक्सपर्ट हुनुमा मैले पनि ठिक छ।
त्यहाँ नि अब गएर टक्क लाएर हेर्नुपर्छ, त्यही नै हो। अब चाहिँ अब रात परिसकेको छ, लगभग 10 बज्न लागिसकेको छ। अब चाहिँ घर होटल ब्लू लेक। सो गाइज हामी चाहिँ होटल ब्लू लेक आइसकेका छौँ, किनकि यो लोकेसन थाहा नभएको कारणले गर्दा अलिकति कन्फ्युजन भयो होइन। यही होटल हो हामी चाहिँ बस्ने। भित्र दाइ हुनुहुन्छ। आमामा ल जाउँ, घुमा घुमाइ गऱ्यो नि त।
लु खेल्नु भएको त जानु 311 नम्बर रुममा
कति नम्बर रुम हो?
दिदीले नाम भएको
जानु जानु इन्ट्री गर्न आउनु है भाइ जानुहुन्छ।
ए ल हिँड्ने। ओके दाइ, हस्
अनि म
छ। के कार्डहरू जस्तो केही पर्छ? आइडी कार्ड जस्तो के?
बहिनी भयो काफी छ यो आएर इन्ट्री गर्नु भइहाल्छ।
ए हस्
हस् दाइ ल।
ल हुन्छ जानु।
खै यो एउटा ब्याग दिनु त मलाई,
छिटो हिँड्नु न है ल।
माथि माथि।
नयाँ ड्राइभर रहेछ है केटा, नयाँ ड्राइभर।
कसको ज्याकेटै
सो अब चाहिँ हामी पुरै रुमतिर जान लागिरहेको छौँ भाइ चाहिँ, यहाँ पुरा ब्याग स्याग बोकेर। सो आइसक्यो ब्लू लेकको रुम। ल दिदी धन्यवाद।
भित्र लाउने चप्पल चाहिँ छैन हो दिदी? हजुर। भित्र लाउने चप्पल चाहिँ एउटा पनि छ। यो त वासरुम अर्को छैन है? यसमा दिन्छु। ए हुन्छ हस्। ल
गड रुम त दामी छ त सुषमा, दामी छ त सुषमा रुम। कस्तो लाग्यो अब रुम? ठिक छ? माथि पुरा फ्यान स्यानको लागि टक्क व्यवस्था छ। ओहो ल चकना रहेछ त, चारजनालाई पाँचवटा हो क्या बेड पनि, चारवटा। यस सिङ्गल सिङ्गल ल ल ल।
लास्टै गर्मी भइरहेको थियो है, आनन्द भयो ल। होटेल ब्लू लेक है साथी हो। अब चाहिँ मैले पोखरा आइसकेपछि ब्लू लेक बाहेक अरू केही पनि हेर्नु। रमाइलो भएको नि? कतिको थकाइ लागेको छ तपाईँहरूलाई? बाउ आमा बाउलाई ज्याकेट हरायो भनेर रन्न पुतली भएर फेरि ज्याकेटमै झोलामै भेटेछ।
हो त्यही त, उहाँले हेर्नु भएर त पाएँ।
त्यही त भनेर।
हो नि, हामी त हरायो भनेर बसेको नि।
ल गाइस, ल हामी ब्लू लेकमा आइसकेको छ साथीहरू। दिनभरिको उचाल पछार हुन्छ, तल माथि उडाइ सुडाइको चाहिँ अब थकाइ चाहिँ हामीले यहाँ मेट्न पर्ने हुन्छ होइन। अब खानुसानु त खाएर आइसकेको नै हो, अब मस्तले सुत्नुपर्छ। अनि फेरि भोलि बिहानको हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ त्यो हजुरहरूले हेर्न सक्नुहुन्छ गाइस होइन। अब हामीलाई नै कहाँ जान्छ भनेर थाहा छैन नि त, त्यो त अब भोलि नै थाहा हुन्छ गाइस होइन। भिडियो चाहिँ एकदम अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु गाइस। त्यही हो, अब चाहिँ हामी सुत्न चाहन्छौँ, गुड नाइट भन्छौँ है त। Hello Pokhara, good morning everyone guys. र हामी चाहिँ बिहान उठिसकेका छौँ र अहिले चाहिँ हामी लेक साइडतिर छौँ साथीहरू होइन। माछापुच्छ्रे हिमाल चाहिँ त्यहाँ पर्छ होइन। त्यहाँ खासै अलिकति यो हुस्सु लाग्यो भन्ने कि खोइ के तुवालो लागेको कारणले खासै नदेखिँदछ गाइस। सो यो लेक साइड एरिया पर्छ। यो लेक साइडको चाहिँ स्टेट नम्बर 18 र 19को बिचमा गाइस है। टक्क लाएर बिहान चाहिँ खाली छ। सो अब चाहिँ हामी तालबाराही मन्दिरतिर जान लागिरहेको छ गाइस होइन। किनकि बिहान उठ्यो, नुहाइधुवाइ गऱ्यो, टक्क फ्रेस भइसकेपछि तालबाराही मन्दिरमा टक्क डुङ्गा चढेर होइन सर बोटिङ सोटिङ गरेर तालबाराही मन्दिरको दर्शन गर्नुपर्ने हुन्छ गाइस होइन। अनि त्यसपछि फेरि होटलमा आएर खानासाना खाएर टक्क दिउँसो कहाँ कहाँ जान्छ, के के गर्छ तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस होइन। प्लान त हाम्रो धेरै ठाउँ जाने छ, तर अब हुन्छ नि अब समय अनि त्यसपछि परिस्थितिको कारणले गर्दा अब कति कति ठाउँसम्म जान सकिन्छ, त्यही नै हो गाइस होइन। भित्र कतिको के के तयारी भइरहेछ। हेलो हेलो, के गर्दै हो? अब निस्किने होइन? ल ल उठ्नु उठ्नु ल त। सो गाइज हामी त निस्किसक्यौँ रोडमा, यस्तो खाली छ कि होइन के भन्ने। अब काठमाडौँमा हो भने यहाँ कमिला जस्तो गाडी छ भने यहाँ चाहिँ बिहान नि यति 8 बज्ने बेलामा पनि खासै गाडी छैन कि गाइज, मस्त रमाइलो छ। अब टक्क तालबाराही मन्दिरमा गएर चट्ट डुङ्गा सुङ्गा टुङ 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 पारेर चाल्नुपर्छ। दामी छ ल। आज मौसम पनि एकदम आनन्द छ कि, हिजो त पानी पर्ला जस्तो भइरहेको थियो, आज त फेरि एकदम आकाश क्लियर छ। आज फेरि घुम्दाखेरि दामी ठाउँ देख्ला जस्तो छ। हामी चाहिँ 4जनाको जम्बो टोली पोखराको लेक साइडको अनि फेरि तालबाराही मन्दिरतिर प्रस्थान गर्दैछौँ गाइस। सो गाइज हामी चाहिँ अहिले लेक साइडको तालबाराही मन्दिर जाने ठाउँमा आइसकेका छौँ र यहाँबाट टिकट काट्नुपर्ने हुन्छ अनि त्यहाँबाट ट्याक डुङ्गामा जानुपर्ने हुन्छ गाइस। सर यहाँबाट जानुपर्छ। तालबाराही मन्दिर चाहिँ कहाँ छ? यतापट्टि भयो क्या, ठ्याक्कै थाहा। यहाँ सुषमाले ट्याक्क लाएर यो टिकट काट्दैछ। के रहेछ सुषमा टिकट कति?
1080।
Card discount? ल हेर्नु गाइस यहाँ, ए यहाँबाट उता उता हुँदै उतापट्टि जानुपर्छ। ठ्याक्क लाएर तालबाराही मन्दिरलाई त्यतापट्टि जानुपर्छ। यहाँबाट घुमेर गाइस, अब त्यहाँबाट घुमेर हेर्न पनि सकिन्छ त्यहाँ गएर कस्तो देख्दो रहेछ। यता आउनु नि त, हेर्न आउनु हुन्छ।
हरियो हान्दो रहेछ।
दामी छ ल, दामी छ ल। किनकि होइन आज एउटा खुसीको कुरा चाहिँ के हो भने हिजो पुरा पानी परिरहेको थियो, हुरी बतास आइरहेको थियो, दिन धुमधाम थियो भने आज चाहिँ पुरै के घाम लागिरहेको छ साथीहरू होइन। एकदम आज घुम्ने दिनलाई चाहिँ एकदम राइट भन्नुपर्छ साथीहरू, किनकि यतिको दिन हुन्छ भनेर चाहिँ सोचेको पनि थिएन कि। हामीलाई घुम्नलाई मस्त साथ दियो साथीहरू होइन। र म चाहिँ अहिले यो फेवातालको यहाँ माथितिर यहाँ घुम्ने ठाउँतिर आइसकेका छौँ। यहाँबाट उता पुग्नुपर्छ तालबाराहीको लागि चाहिँ, यताबाट घुम्दै घुम्दै उता जानुपर्ने हुन्छ। डेन्जर ठुलो रहेछ यो पोखराको फेवाताल साथीहरू। आज मर्निङमा चाहिँ हामीले तालबाराही मन्दिरको दर्शन गर्ने प्लान बनायो। अब दिउँसो चाहिँ अरू अरू ठाउँमा जानुपर्ने हुन्छ साथीहरू।
सो गाइज हाम्रो चाहिँ अब यहाँ पुरा डुङ्गा चढ्नको लागि यो लाइफ ज्याकेट भन्ने लाउनु पर्ने हुन्छ। कस्तो छ? बाक्लो छ नि मम्मी होइन? ल टक्क लायो, मम्मीको लगाइसक्यो, बाबाको लाउनु लगाइरहेको छ, त हाम्रो लाउनु पर्ने हुन्छ।
तिमी
ल ल ल।
फोन गर्नु त
सो पुरै लाइफ ज्याकेटै लाइफ ज्याकेट छ साथीहरू। यहाँ चाहिँ डुङ्गामा चढ्ने मान्छेले चाहिँ अनिवार्य रूपमा लाउनु पर्ने हुन्छ कि। अनि यसको काम भनेको चाहिँ के हो भने पानीमा तैरिन्छ कि, इनकेस अब कुनै बेला हुन्छ नि त एक्सिडेन्ट पऱ्यो भने, त्यही हो। त्यसको लागि चाहिँ लाइफ ज्याकेटको यहाँ व्यवस्था छ। त्यो चाहिँ डुङ्गावाला दाईहरूले नै व्यवस्था गराइदिने छ साथीहरू।
धेरै टाइट भएको छैन नि
र अब हाम्रो यात्रा भनेको चाहिँ टक्क डुङ्गातिर हुनेछ। सो गाइज हामीले चाहिँ पुरा यो भक्कल ज्याकेट होइन, यो लाइफ ज्याकेट भन्छ यसलाई चाहिँ होइन, त्यो लगाइसकेका छौँ। अब चाहिँ हामी डुङ्गातिर जान लागिरहेको छौँ। सेकेन्डचोटि मेरो डुङ्गा चढाइ एक्सपिरियन्स गाइज। ल बिस्तारै चढ चढ, चारजनै उडाउने हो, भुइँमा भुइँमा टेक न।
त्यो त्यसमा नटेको बुवा, अब भुइँ भुइँमा टेक्नु। हो
सुलुलुलुलु चल्यो चल्यो। दिदीले चलाउने हो र?
अलि अगाडि जानु बुवा, अलि अगाडि जानु।
मम्मी धेरै धेरै टपमा नजाऊ
यहाँ बस्ने ल।
ल। तिमी त्यहाँ त्यहाँ समाउ त्यहाँ। ओहो
ल
मम्मी सुलुलु
फोटोहरू खिच्नु पर्ने है, अहिले खिचौँ ल।
जाँदा खिच नि त तिम्रो। ल है हिँड्यो हिँड्यो गाइज, हिँड्यो हिँड्यो। अब हाम्रो तालबाराही मन्दिरतिर हिँड्यो। त्यहाँ डुङ्गा त त्यत्तिकै छ त, त्यहाँ लिन जानु पर्दैन? ए
त्यसमा बस्नु त्यसमा
ए उ त्यो त एउटै होला नि, यो त यो रे। सो गाइज हामी चाहिँ भक्कल ज्याकेट लाएर हिँडिसक्यो। अब पुरा सुलुलुलुलु चिप्ले किरा हिँडेको छ, हिँड्दा छौँ तालबाराही मन्दिरतिर गाइज होइन।
डराउनु भएको
म डर लाग्यो र? यहाँ त त्यस्तो डराउनु पनि केही कुरै छैन नि। सुलुलुलु चिप्लिरहेको छौँ गाइज होइन। त्यहाँ उता पेलिरहेको रहेछ, त्यहाँ चाहिँ छुट्टै रहेछ।
कहाँ?
उता हेर न अगाडि हो पुरा के पाइडलले हान्ने हो त्यो चाहिँ।
अँ त्यो अर्कै हो पेडलवाला। अँ हेर न पाटै पुटै चलाइराख त।
तालबाराही मन्दिर त यहाँबाट झन्डै नदेख्ने पो रहेछ त।
यो पनि भयो, अझै अलि हिउँसम्म लाग्छ।
आमामा ल पानी हेर यहाँ, पानी यहाँ सुलुलु दिए। हाम्रो दिदीले डेन्जर चालिरहेछ, स्वाट स्वाट। यो ट्रेनिङ लिनुपर्ने हो दिदी, कति दिन ट्रेनिङ लिनुपर्छ यहाँ?
सिक्नुपर्छ है।
सिक्नुपर्छ है। यो मुडाउन यताउता गर्न सिक्नु पऱ्यो नि है। अगाडि गएको गइ गऱ्यो भने त बिजोग हुन्छ नि, घुमाउनु पऱ्यो नि त। तर योभन्दा उतै ढिलो हिँड्ने रहेछ है। त्यो त मलाई त्यहीँको त्यहीँ देख्छु त नि, हामी त्यहाँ आइसक्यो। घाम लाग्यो, खुसी कुरा हो।
आज त घाम लाग्यो नि, अँधेरो
त्यही त भने हिजो त पानी परेको थियो नि दिदी।
भएको हिजो
आज तर हाम्रो राम्रै भयो।
बिहान एकछिन
डेन्जर ठुलो छ है तालबाराही फेवा ताल।
ओ कहाँबाट त देख्छ अनि अहिले पुम्दीकोट जाँदाखेरि देख्छ, हेरेर यो यही खुला अनि यता।
अहिले पछि पुलको जाने हो,
हजुर
हजुर पुम्दीकोट जाने, स्तूपा जाने।
त्यही बाटो त।
देखा देखा चला दिया चला दिया।
दामी दामी। ल डुङ्गा चलाइरहेको छु मैले, अगाडि बढिरहेछ। यो चाहिँ मैले चलाएर हो नि त गाइज होइन, मैले नचलाइकन अगाडि पुग्दैन रहेछ। मैले ट्रेनिङ एकैछिनमा, म ट्यालेन्ट मान्छे होइन, एकैछिनमा सिकिसकेँ।
एउटा भिडियोको लागि नि यसो चलाउँछ ल न बिस्तारै न।
होइन, त्यसरी कम्ती चलाउनु।
ए यस्तो भयो दिदी। तेरि ट्रेनिङ अलिक कम भएछ हौ, म त उल्टो पो चलाइरहेको छ नि त। र हामी दिउँसो चाहिँ स्तूपा ऊ माथि टपमा रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज होइन, त्यहाँ पुग्नुपर्छ। अब त्यहाँ त्यो बाहेक अब 4-5 ठाउँमा जानुपर्ने हुन्छ आज, 10 ठाउँमा जानुपर्ने हुन्छ गाइज आज। अब कहाँ कहाँ लान्छ गुरुजीहरूले, त्यही माथि अब फेरि जम्बो टोली नै होला हाम्रो। कति जान्छ अरे गाडीमा?
18 कि 14 सायद आउँदैन होला।
है
मिनी बस।
त्यहाँ गएर नि घुम्नुपर्छ। अहिले चाहिँ हाम्रो
दिदी उयो बल जस्तो चाहिँ के हो?
यो माछा पालेको ठाउँ भनेर
यो हामी माछा पालेको ठाउँतिर हिँड्दा हो र।
हजुर
यो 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 के हो, माछा पाले दिदी हो?
हजुर,
ए ए
सँगसँगै बगे जस्तो देख्दछ तर होइन रहेछ नि है, एक ठाउँमा मात्र अड्किहाल्यो।
म त हिँडिरहेको जस्तो लागिरहेको।
मलाई पनि त्यसै लाग्यो।
माछा पालेको ठाउँ गाई चाहिँ यहाँ कुन कुन माछा पाइन्छ दिदी यहाँ?
यो अहिले बेच्न 2-3 वर्ष भयो।
ए आमा डेन्जर छ त नि माछा पालेको ठाउँ।
पोखरी पनि छ।
ए हजुर हजुर, माछा पालेको ठाउँ। यो बेलुन जस्तो भने त खासमा त यो त म त किन हिँडिरहेको छ यो त्यत्तिकै भनेर लास्टमा एकै ठाउँमा रहेछ। ए ऊ त्यो फलाम गाडेर रहेछ, त्यसमा रहेछ कि मम्मी यसो गर्नु न, हात हल्लाउनु भनेपछि बुझ्यो मैले। कस्तो भइरहेछ बाउ? कतिचोटि चढ्यो डुङ्गा भन्नु त
म दुई तिनचोटि चढिसकेँ।
मम्मी? एकचोटि।
इन्डिया घुम्दा
ओहो कस्तो छ पहिलोचोटि चढ्दा अनुभव?
चढ्नुभएको होला।
दुईचोटि तिनचोटि भयो। म इन्डिया जाँदाखेरि घुम्दामा चढाएको।
हिजो केबल कार चढ्दा डर लाग्यो कि यसमा चढ्दा डर लाग्छ मम्मी?
राम्रो घुमेर आउनुभयो।
लागेन है। ऊ त्यहाँ पारिने हामी जाने, ऊ तिम्रो ठ्याक्कै पछाडि बिचमा कि
ऊ त्यहाँ मन्दिर छ नि, मन्दिर जाने, मन्दिरमा त आधी घन्टाभन्दा बेसी बस्न नमिल्ने हुन त त्यत्रो त हामी।
हो र। सो गाई तालबाराही मन्दिर हामीले देखिसकेका छौँ। यत्रो चक्कर लाएर घुम्नुपर्ने हुन्छ। दिदीले पछाडि यहाँ कन्टिन्यू दिइरहेछ, डुङ्गालाई चालिरहेछ। हामी चाहिँ यहाँ पतर पतर बोलिरहेछौँ। सो गाइज हामी चाहिँ फाइनल्ली भन्दा पनि अब जम्मा 25 मिटर जति अगाडि होला यहाँ तालबाराही मन्दिरमा आइपुग्न लागि। अनि त्यसपछि ट्याक्क डुङ्गाबाट झर्नुपर्ने हुन्छ, अनि दर्शन सर्शन गर्नु पऱ्यो, अनि एकछिन आराम गर्नु पऱ्यो, अनि फर्किनु पर्ने हुन्छ गाइज। ल करिब करिब तालबाराहीको नजिक आइसकेका छौँ। पुरा मस्त रमाइलो गर्दै डुङ्गा चलाउँदै तालबाराही मन्दिरमा हामी पुग्न लागिरहेका छौँ। अब डुङ्गाबाट झर्नुपर्छ गाइज। ए हो ल ल आऊ
ए
केही हुन्न हलेर,
म बिस्तारै हो है,
यता यता ए हुन्छ हुन्छ दिदी।
हलेर केही हुन्न। त्यो पानीमा टेक्नु नटेक्नु, यहाँ टेक्नु, यहाँ
ल
पानीमा टेकेछ ल, बिस्तारै आउनु बिस्तारै।
यहाँ टेक्नु बा, यहाँ टेक्नु, यहाँ टेक्नु है। ए
ठिक छ, यहीँ थिएँ नि।
ल मम्मी ल
अनि पानीमा नटेक्नु। ल ज्याकेट यहाँ राख्नु त,
ल फाइनली यहाँ आइसकेको साथीहरू हामी चाहिँ डुङ्गा। सो गाइस हामी चाहिँ अब डुङ्गाबाट ओर्लिसकेका छौँ। दिदीले यहाँ पुरा डुङ्गालाई तयारी मात्रामा राख्नु छौँ, किनकि फेरि त्यहाँ चाहिँ आधी घन्टा मात्रै बस्नु पर्ने छ कि भित्र त्यो मन्दिरमा चाहिँ, अनि आधी घन्टापछि फेरि आउनु है भाइ भनेको छ। र किनकि यहाँ पूजासुजा गर्दा यसो हेर्दा घुम्दा फोटो खिच्दा आधी घन्टा त गइ नै हाल्छ गाइस होइन। र अब चाहिँ हामी फाइनल्ली तालबाराही मन्दिरभित्र आइसकेका छौँ। अब चाहिँ हामी ट्याक्क लाएर मन्दिरतिर जान लागेको छु है त गाइस।
जल यही हो र लाने
खै उयो धारा होला नि तलतिर।
हो है, उमादेखि नै यतै घुम्ने मात्र।
यहाँ छ नि त फुलपाती। ल तालबाराही मन्दिर टक्क बिचमा, खोलाको बिचमा साथीहरू, चारैतिर पुरा यो पोखरी छ भने बिचमा मन्दिर अचम्म छ। मन्दिर बनाउन लागेको छ क्या। ल हिँड्नु, जुत्ता चप्पल खोलेर जानुपर्छ है।
मालूम है तेरे बाप को मत सिखा, चल।
जुत्ता त्यही त खोलेर त्यहाँ राख्नु, यहाँ राख्ने हो कि सुषमा? यहाँ जुत्ता चप्पल खोलौँ राखौँ अनि मन्दिरमा जाउँ। तर मलाई लाग्छ मन्दिर चाहिँ यहीँ नै हो, भूकम्पले गर्दाखेरि भत्कियो जस्तो छ कि नयाँ बनाउनु लाग्यो। सो गाइज हामी चाहिँ तालबाराही मन्दिरको दर्शन गरिसकेपछि फेरि आधी घन्टा भइसकेको छ होइन। अब चाहिँ फेरि डुङ्गातिर जानुपर्ने हुन्छ। अब चाहिँ हामी डुङ्गा चढ्न जान लागिरहेको छौँ गाइज। फोटोसोटो बवाल खिच्यो होइन, भिडियो सिडियो पनि बनाएँ। ल अब फेरि हाम्रो लाइफ ज्याकेट लाउनु सुरु भइसक्यो। मेरो रेडवाला ज्याकेट लगाइदेऊ त। हो मेरो यो लाइफ ज्याकेट गाइज। अब ज्याकेट लाएर फेरि सर उतै जानुपर्ने हुन्छ गाइज होइन। दामी रमाइलो भयो ल तालबाराही।